नमस्ते सबैजनालाई, आज पनि फेरि हामी आइसकेका छौँ। सबैजनाले भिडियो हेरेर लाइक कमेन्ट सेयरहरू गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न सब्सक्राइब पनि गर्नुहोला। आज हामी स्वयंको डाँडातिर घुम्दै फिर्दै आउँदा बाँदरको चढ्ती कला चाहिँ देखिरहेका छौँ। स्विमिङ पुल गर्दैछन्, कोही कोही जुम्रा हेर्दै बसिरहेछन्। यहाँ देख्न सक्नुहुनेछ पुरा पौडी खेलिरहेको छ बाँदरहरू। कोही जुम्रा हेरिरहेछ, कोही माथि एक्सर्साइज गरिरहेछ है, कोही यता जुम्रा हेरिरहेछ। एकदम रमाइलो देख्न सक्नुहुनेछ यहाँ स्वयम्भूको यो पोखरीमा आएर। गर्मीको टाइममा चाहिँ यस्तो स्विमिङ पुल गरिरहेछ बाँदरहरू, देख्न सक्नुहुन्छ यता। अनि यहाँ जात्रै देखिरहेछ बाँदरहरूले एकदम। यहाँको बाँदरहरू एकदम डेन्जर हुन्छ, गाउँघरतिरको जस्तो हुँदैन। अनि यहाँ खानासानाहरू फलफुलहरू लिएर आयो भने खुवाइदिन्छ। यहाँ चाहिँ चामल खाँदैछ परेवाको साथमा। यो माथि मन्दिरमा देख्नुहुन्छ परेवासहित। अनि हाम्रो यता कालो कुकुर पनि छ, कुकुरभन्दा बाँदर ठुलो देख्न सक्नुहुन्छ यहीँ। अनि हामी यता यो बत्ती भयो, अनि हामी यता पनि देखाउँछौँ सर लाएर देखिरहेको यो धरहरा एयरपोर्ट साइड हुँदै बल्खु हुँदै धरहराको साइडतिर परेवा अझै पनि नभएको छ, देख्न सकिन्छ। यस्तो धेरै परेवाहरू आइरहेको छ यहाँ। चामल हालेपछि एकदम खानको लागि कहाँ कहाँबाट आइपुग्ने रहेछ खानको लागि। स्वामीको मन्दिर अहिले एकदम नयाँ कलर लगाएर नयाँ बनाएर रहेछ, देख्न सक्नुहुन्छ। अनि फेरि यता हाम्रो यो कलङ्की एरिया भयो, कलङ्की एरियाबाट नागढुङ्गातिरको थानकोटतिरको। अनि माथि देखिरहनु भएको छ गिद्धहरू उडिरहेको। आज बादल छ आकाशतिर। अनि यो स्वयम्भू पारी भयो कुम्भमुनि। यता अनि ढुङ्गेधारा वनस्थलीतिरको माथि रानीवनतिर हावा लाएर यो झन्डाहरू एकदम फरर कति राम्रो देखिरहेछ। डिजाइनहरू पनि यस्तो राम्रो देखिने रहेछ। हावा लाग्छ, सिरसिर सिरसिर हावा लागिरहेछ। सिरसिर हावाको तालमा भिडियो बनाउँदै हामी हिँडिरहेका छौँ। भिडियोहरू कस्तो लाग्छ अवश्य युट्युब च्यानलमा आएको भिडियो लाइक कमेन्ट सेयर गर्नुहोला। अनि सब्सक्राइब पनि गर्नु आएको छैन, नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा भेटौँला, त्यति बेलाको लागि वेट गर्नुहोला। धन्यवाद।